तपाई अहिले हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। नेपाललाई मित्र बनाएर उसलाई सजिलै सिद्धाउन सकिन्छ भन्ने रणनीति अनुसार ब्रिटिसहरू चलेका थिए। यी रणनीति अनुसार उनीहरूले नेपाललाई कोशी नदीदेखि राप्ती नदीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव पठाए। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरूको माझमा आइसकेका छौँ। हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाललाई मित्र बनाएर उसलाई सजिलै सिद्धाउन सकिन्छ भन्ने रणनीति अनुसार ब्रिटिसहरू चलेका थिए। यी रणनीति अनुसार उनीहरूले नेपाललाई कोशी नदीदेखि राप्ती नदीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव पठाए। सुगौली सन्धी हुनुअघि टिस्टादेखि सतलजसम्मको नेपालको क्षेत्रफल 2,49,017 वर्ग किलोमिटर थियो भने सन् 1816 मार्च 4 तारिकमा सुगौली सन्धी भएपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम भयो। यसरी कसरी नेपालको क्षेत्रफल घट्यो भन्ने विषयलाई प्रष्ट पार्न यहाँ तत्कालीन विभिन्न सन्धिको बारेमा व्याख्या गरिएको छ। तीमध्ये अमरसिंह थापा र अख्तर लोहनीको बीचमा सन् 1815 मे 15 मा भएको सम्झौता त्यस्तो पहिलो सम्झौता हो जसले नेपालको महाकाली पारी सतलज नदीसम्मको क्षेत्र ब्रिटिस सरकारलाई हस्तान्तरण गरेको थियो। यस सम्झौताको सबै बुँदाको कार्यान्वयन भयो। यी सम्झौताले नेपाल र ब्रिटिस बीचको पश्चिमी सिमाना महाकाली नदी कायम भयो। सम्झौताको धारा 3 मा पश्चिमतर्फ नेपालगञ्जको सीमा सरयू अर्थात् काली नदी हो भनी उल्लेख गरिएको छ। यो युद्धमा ब्रिटिसहरूले गोर्खालीहरूले रणकौशल, वीरता र निडरपनलाई नजिकबाट हेर्न, बुझ्न र अनुभव गर्न पाए। त्यसैले गोर्खाली वीरसँग लडेर होइन, यिनीहरूलाई अङ्ग्रेज सेनामा भर्ती गरेर त्यो वीरताको उपयोग गर्नु पर्दा लाभदायक हुने कुरा अङ्ग्रेजहरूले मनन गरे। यो उनीहरूको ज्यादै बुद्धिमानी सोच र प्रयत्नपन मतिको द्योतक थियो। फलस्वरूप यस सम्झौताको धारा 5 मा काजी अमरसिंह थापा र रणजोरसिंह थापाको व्यक्तिगत सम्मान रक्षार्थ नियुक्त भएको सिपाहीहरू बाहेक अन्य सबै नेपाली सिपाहीहरूलाई इच्छाअनुसार ब्रिटिस सेनामा भर्ती गर्ने अनुमति छ भन्ने प्रावधान राखियो। जुन शक्तिसँग लड्यो त्यसैको मातहतमा रहेर उसको सैन्य सेवामा जानु प्रस्तुत सम्झौतापछि नेपालको नियमित बन्यो। जसले आफ्नो देशको एक तिहाई भूभाग लियो उसैको राज्य विस्तारका निम्ति बन्दुक बोक्न जानु वास्तवमै एक विषय विडम्बना हो। यी धारामा ब्रिटिस सेनामा भर्ती हुन नचाहने नेपाली सिपाहीहरूले दुवै राज्यको सन्धि नहुन्जेलसम्म कम्पनी सरकारतिरबाट भत्ता पाउनेछन् भनिएबाट युद्ध हारेपछि बन्दी बनाएका सिपाहीहरूलाई ब्रिटिस सेनामा जागिर दिने प्रलोभन दिई भर्ती गर्ने रणनीति लिइरहेको रहेछ भन्ने प्रष्ट हुन्छ र यो उद्देश्यमा ब्रिटिसहरू पूर्ण सफल भएको देखिन्छ। यो सम्झौताको शिरब्यौरा हेर्दा महाकाली सतलज नदीको बीचमा भूभाग भएको नेपाल अङ्ग्रेज युद्धमा नेपालीहरू पूर्ण रूपमा हारेको रहेछन् भन्ने बुझ्न सकिन्छ। युद्धको क्रममा हस्तीदल शाहीको वीरगति र बम शाहको कष्टपूर्ण आत्मसमर्पणपछि बडाकाजी अमरसिंह थापाको युद्ध जित्ने विश्वास टुट्यो। उनी युद्ध स्थगन गर्ने सतलज नदीदेखि पूर्व महाकाली नदीसम्मको भूभाग अङ्ग्रेजलाई परित्याग गर्ने सम्झौता हस्ताक्षर गर्न विवश भए र त्यस सम्झौताको धारा 1, 2, 3, 4, 5, 6, 7, 8 र 9 मा जुन बेहोरा उल्लेख छ त्यसले महाकाली र सतलज नदीबीचको धेरै भूभागमाथि नेपाली सेनाको अधिकार कायम हुँदाहुँदै युद्धको स्थगन भई सम्झौतामा हस्ताक्षर भएको थियो भन्ने देखिन्छ। उक्त धाराहरूमा उल्लेख भएअनुसार युद्धमा पराजित भएपछि सबै नेपाली सिपाही युद्धबन्दी भएका थिएनन् भन्ने स्पष्ट हुन्छ। यो सम्झौतालाई धारागत रूपमा हेर्दा धारा नम्बर 1 मा राजगढ मलाउमा रहेको पल्टनका साथ अमरसिंह थापा त्यो किल्ला छाडिदिने छन् भनिएको छ। धारा 2 मा रणजोर थापालाई जैथकको जिल्लाबाट 200 मनुष्य आफ्ना हातहतियार, झुन्डाहरू र एक तोप लिएर जानुको साथै उनीसँगै भएको सबै अधिकृतहरू र निशस्त्र 300 जवानलाई पनि आफ्नो निजी सम्पत्ति लिएर जाने अनुमति दिइन्छ भनिएको छ। धारा 3 मा काजी अमरसिंह थापा र रणजोरसिंह थापालाई आफ्नो सम्पत्ति र मातहतका मानिसहरूमा साथ हरिद्वार र नजिवाबाट अथवा उनीहरूले इच्छा अनुसार अरू कुनै बाटो सरयू अथवा काली नदीदेखि पूर्वको इलाकामा रहेको नेपाली फौजसित मिस्न जान स्वतन्त्रता रहने भनिएको छ। धारा 4 मा काजी अमरसिंह थापा आफूलाई अनुकूल पर्ने कुनै पनि ठाउँमा रणजोरसिंह थापासित भेट गर्न सकिन्छ भन्ने उल्लेख गरिएको छ। युद्ध हारेपछि शत्रु पक्षको सेनापति र सेनानीलाई खुल्ला रूपमा घुम्ने छुट दिइँदैन, तर अमरसिंह थापालाई त्यसरी छुट दिएबाट उनी आफ्नो मोर्चामा पूर्णत पराजित भएको थिएनन् भन्ने स्पष्ट हुन्छ। धारा 6 मा आफ्नो निजी सम्पत्ति हटाउनका साथ अमरसिंह थापालाई मकाउको किल्ला छाडिदिन स्वीकार हुनेछ भनिएको छ। यसबाट मकाउको किल्ला अझै अमरसिंह थापाको अधीनमा रहेको स्पष्ट हुन्छ। धारा 7 मा भिल्ली, आकर्षप, सबायु, जैथक, गगटघट, रबैन तथा यमुना र सतलजको बीचको किल्ला एवं गढमा भएको सबै अधिकारीलाई आफ्नो किल्ला गढ छाडिदिने आज्ञापत्र पठाउन अमरसिंह थापालाई स्वीकार्य हुनेछ भन्ने उल्लेख छ। यसबाट ती क्षेत्रमा रहेका किल्ला र गढमा नेपाली सेनाको अधिकार कायमै थियो भन्ने स्पष्ट हुन्छ। धारा 8 मा गढवालको इलाका छाडिने र त्यस इलाकाको सबै किल्ला ब्रिटिस अधिकृतहरूको हातमा सुम्पिने आज्ञा काजी बखतावर सिंहलाई तुरुन्त पठाउने कुरा काजी अमरसिंह थापालाई मान्य हुनेछ र उनीहरू कम्पनी सरकारको ज्ञापन पत्रको साथ कुमाउँको बाटो ठाउँ ठाउँमा पल्टन र युद्ध सामग्री आफ्नो कब्जामा पार्दै जानेछन् भनिएको छ। योबाट कुमाउँ र गढवालको इलाकामा रहेका सबै किल्लामाथि युद्ध स्थगन हुँदाका बखत काजी बखतावर सिंहको अधिकार सुरक्षित थियो भन्ने बुझिन्छ। धारा 9 मा अमरसिंह थापालाई आशा छ कि उनले आफ्नो मातहतका सबै किल्ला अङ्ग्रेजहरूलाई सुम्पेको नेपाल र कम्पनी बीच 60 वर्षदेखि चलिरहेको मैत्री सम्बन्ध पुनः स्थापित हुनेछ भनिएबाट त अमरसिंह थापाको आफू मातहतका किल्लामा अधिकार कायमै राखेको स्पष्ट हुन्छ। यदि अङ्ग्रेज पक्षले अमरसिंह थापालाई हराएको भए यो नवौं धारामा अमरसिंह थापाले आफ्नो मातहतको सबै किल्ला अङ्ग्रेजलाई सुम्पेकाले भन्ने वाक्यांशको ठाउँमा अमरसिंह थापाको मातहतका सबै किल्लामा अङ्ग्रेजहरूको अधिकार कायम भएको भन्ने उल्लेख हुने थियो।